डिप्रेसनमा पुगेर निन्द्रा लाग्दैन अरे। में देखने से ज्यादा अच्छा होना चाहिए। वहाँ पे कहाँ के काम किया क्या बोलती रहती है, आज खुद आई है और खुद बोलती है। जति सक्दो छिटो बनाउनु भनेको जति सक्दो ढिलो बनाउनु भन्नुभएको सुन्नुभयो जस्तो छ उहाँहरूले। हेलो एभ्रिवान, नमस्ते and Lopa, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ आज चाहिँ म कहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो न्यू जर्नी स्टार्ट गर्न लागिरहेका छौँ। अब चाहिँ हामीले नयाँ स्टुडियो खोल्न लागिरहेको छौँ नि त। हाम्रो पहिला जहाँ थियो नि त्यहाँ स्टुडियो छोडेर चाहिँ अब चाहिँ हामी नयाँ स्टुडियो ओपनिङ गर्न लागिरहेको छौँ। त्यही भएर चाहिँ यहाँको कुराहरू चाहिँ हजुरहरूलाई अपडेट गराऊँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ भर्खर स्टार्टिङ भइरहेको छ होइन, हाम्रो कामहरू भर्खर सुरु हुन लागिरहेको छ। त्यही भएर चाहिँ हाम्रो बिफोरमा चाहिँ कस्तो थियो र आफ्टरमा चाहिँ कस्तो हुन्छ भनेर त्यो कुराहरू पनि हजुरहरूलाई देखाउन गइरहेको छु। यो भिडियो चाहिँ हाम्रो एकैचोटि आउँदैन। यो 2081 साल चैत 12 गते चाहिँ हामीले यहाँ स्टुडियो स्टार्ट गर्न लागिरहेको छौँ। त्यही कुराहरू चाहिँ हजुरहरूलाई अपडेट गराउन लागिरहेको छु। अनि आज स्टार्ट भएको छ, तर यो भिडियो चाहिँ आजको भोलि नै चाहिँ आउँदैन। यो भिडियो चाहिँ हाम्रो बिफोरमा यस्तो थियो भने आफ्टरमा चाहिँ कस्तो बनिसक्यो भनेपछि मात्र हजुरहरूलाई चाहिँ यो भिडियो लिएर आउनेछु हजुरहरूको सामु। अनि हजुरहरूलाई पनि अब बिचबिचमा कस्तो कामहरू भइरहेछ, के के भइरहेको छ भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाउन गइरहेको छु है। अनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो फर्स्ट स्टेप मतलब फर्स्ट फ्लोर हो होइन। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो क्लासेसहरू हुन्छ। यो रुममा चाहिँ क्लासेसहरू हुन्छ, देख्न सक्नुहुन्छ। अलिकति छ साथीहरू होइन। यो रुममा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यो रुममा चाहिँ हाम्रो सबै क्लासेसहरू, जे जे पनि क्लासेसहरू हुन्छ नि यो रुममा हुन्छ है। हजुरहरूलाई चाहिँ एकदम, हजुरहरूभन्दा पनि म चाहिँ एकदम धेरै एक्साइटेड छु क्या, किन भन्दा चाहिँ यो स्टुडियो कहिले बनिसक्छ भनेर, कहाँनिर बनिसक्दाखेरि चाहिँ कस्तो हुन्छ होला भन्ने पनि लागिरहेको छ। त्यही भएर चाहिँ हजुरहरूलाई पनि थोरै थोरै अपडेट गराउनुको लागि चाहिँ मैले भिडियो बनाउँदैछु। भिडियो चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला अनि माया गरिदिइराख्नु होला है। अनि यो चाहिँ हाम्रो रुम हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा मात्र हल छ। हाम्रो नेक्स्ट हल चाहिँ उता साइडमापट्टि छ। म हजुरहरूलाई देखाउन गइरहेको छु उतापट्टिको हल चाहिँ के कस्तो छ भनेर है त। आउनु आउनु, एकदम धेरै एक्साइटेड छ, एकदम धेरै एक्साइटेड। आउनुहोस् है, आउनुहोस्। यति एक्साइटेड छु कि, यति धेरै एक्साइटेड छु नि यो नयाँ स्टुडियोको लागि। सो हजुरहरू आउनु। यो चाहिँ हाम्रो अर्को रुम रहेको छ होइन। उतापट्टि चाहिँ हाम्रो मेकअप क्लासेसहरू, यहाँनिर जुनै पनि सर्भिस क्लासेसहरू छ त्यतापट्टि हुन्छ भने यता चाहिँ हाम्रो सर्भिसिङ हुन्छ, यहाँ सर्भिसहरू हुन्छ, देख्न सक्नुहुन्छ। स्पेस पनि ठुलो रहेको छ है, एकदम ठुलो छ स्पेसहरू चाहिँ। अब कस्तो बनिन्छ है, कस्तो चाहिँ हुन्छ भन्ने चाहिँ एकदम धेरै उत्सुकता जागेको छ हामीलाई पनि, तपाईँहरूलाई पनि यो भिडियो हेरेर कस्तो चाहिँ हुन्छ होला भन्ने लागिरहेको होला होइन। त्यसको लागि चाहिँ तपाईँहरूले केही दिन पर्खिनु पर्ने हुन्छ। तर यो भिडियो चाहिँ म बिचबिचमा यो भिडियो चाहिँ तुरुन्तको तुरुन्त हाल्दिनँ, किनभने म सबै पुरै भिडियो बनाइसकेर यहाँ यो अहिले यस्तो छ भने पछि चाहिँ पुरै डेकोरेसन भइसके पछाडि चाहिँ मात्र हाल्नेछु है। हजुरहरूलाई चाहिँ यो भिडियो चाहिँ पछि स्टुडियो बनिसकेपछि मात्र पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। अब त्यही भएर चाहिँ अब यो हामीले स्टार्टिङ गर्दा कस्तो थियो र अनि बनिसक्दा चाहिँ कस्तो छ भनेर त्यो कुरा चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु है। अब के के बोल्दैछु होइन, यो मलाई बोल्न पनि कस्तो के बोलौँ के बोलौँ भयो, हजुरहरूले बुझ्नुभयो होला भन्ने आशा लागेको छु। अनि अब यहाँनिर चाहिँ हाम्रो लोकेसन कता हो भन्ने कुरा पनि देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो अलिकति थर्ड फ्लोरमा छ। अनि यहाँ यो चाहिँ हाम्रो इटरी चोक हो, यो चाहिँ मेन गोलो चोक हो। गोलो चोकबाट चाहिँ ठ्याक्क हाम्रो यो विराटनगर लाइन छिर्नुपर्ने हुन्छ। यो चाहिँ विराटनगर लाइन छ, विराटनगर लाइन यता देखाउनु त, यो चाहिँ विराटनगर लाइनमा पर्छ होइन। अनि ठ्याक्क हाम्रो चाहिँ एकदम धेरै चलेको तपाईँहरूले देखिराख्नु सुनिराख्नु भएको फ्यामिली कलेक्सन थाहा छ भने चाहिँ हजुरहरूले फ्यामिली कलेक्सनको छेउमा लुम्बिनी ब्याङ्क छ। लुम्बिनी ब्याङ्क देखिँदैन, देखिँदैन क्या, लुम्बिनी ब्याङ्क छ। लुम्बिनी ब्याङ्कको माथिपट्टि चाहिँ हाम्रो स्टुडियो ओपन हुन गइरहेको छ। भेरी सुन हजुरहरूले सबै देख्न पाउनुहुनेछ होइन। अनि आज चाहिँ देखाइदिनु यता पर, आज चाहिँ।
इटहरीमा हाम्रो सेन्ट्रल प्लाजामा चाहिँ आगो लागि भएको दिन पनि रहेको छ। त्यही दिनमा चाहिँ हाम्रो काम पनि स्टार्ट भइरहेको छ। अनि मान्छेहरू हेर्नु न कति धेरै क्या, यति धेरै आगो लागि हेर्नको लागि मान्छेहरू भेला भइराख्नु भएको छ, तर आगो निभाउनु चाहिँ सकिराख्नु भएको छैन होला। यही कुरा चाहिँ हजुरहरूलाई अपडेट गराउन पनि यहाँ आएको हो म है। यति भन्दै यो भिडियो चाहिँ म आज इन गर्न गइरहेको छु। अनि बिचबिचमा बन्दै गरेको भिडियोहरू पनि ल्याउने छु हजुरहरूलाई चाहिँ। म यो भिडियो पछि बनिसकेपछि मात्र हजुरहरूले चाहिँ हेर्न पाउनुहुनेछ। हस् त, बाई बाई। हाई गाइस, आज चाहिँ म यहाँ फेरि पनि स्टुडियो आइसकेको छु होइन। हाम्रो चाहिँ काम स्टार्ट भइसकेको छ। हाम्रो स्टुडियोको चाहिँ वेल्डिङको कामहरू भइरहेको रहेछ अहिले चाहिँ होइन। तर काम चाहिँ एकदम ढिलो ढिलो भइरहेको छ। किन ढिलो गर्नुभएको हो यो कुरा चाहिँ अब हामी फोन गरेर भन्नेछौँ। जति सक्दो छिटो बनाउनु भनेको, जति सक्दो ढिलो बनाउनु भन्नुभएको सुन्नुभयो जस्तो छ उहाँहरूले।
Control, control.
अब म त आजसम्म त यो जिप्समको काम सकिसक्यो होला भनेर हेर्नु आएको त छैन रहेछ हौ साथीहरू, के भएको? यति धेरै एक्साइटेड छु यो नयाँ स्टुडियोको लागि होइन। त्यति नै ढिलो गरेर चाहिँ एक्साइटेड गइसकिसक्यो मेरो खुब दिमाग खराब भयो। अब चाहिँ यहाँ हाम्रो छिटै ओपनिङ हुँदैछ, कमिङ सुन। हजुरहरूभन्दा चाहिँ म धेरै एक्साइटेड भएर चाहिँ कहिले बनिसक्छ भने, तर काम चाहिँ ढिलो गरेर साह्रै रिस उठ्नु थालिसकेको छ। सो हेर्दै गर्नु होला, आज चाहिँ यतिसम्म भइसकेको छ हाम्रो भनेर हजुरहरूलाई देखाउनलाई चाहिँ मैले यो भिडियो बनाउँदैछु। Stay tuned guys. So guys, आज चाहिँ फेरि आज पनि हेर्न आइपुगेको छु। म चाहिँ यहाँ डेकोरेसन के कस्तो हुँदैछ भनेर चाहिँ म चाहिँ यहाँ हेर्न आइरहेको छु नि त। अनि आज चाहिँ यो कोठाको पनि यो माथि जिप्सनहरू लाग्दै रहेछ है, भर्खर जिप्सन लाग्दैछ। कहिले बनिसक्छ होला नि, म त पर्खाइमा बसिरहेको छु। एकदम धेरै ठुलो पर्खाइ छ यो कहिले बनिसक्छ भन्ने, कहिले कम्प्लिट भइसक्छ क्या यहाँ। सो यति नै आज चाहिँ यति नै बनाइसकेको छ। यति यति थोरै थोरै क्लिप्सहरू चाहिँ बनाइरहेको मैले होइन, पछिको लागि यसरी कामहरू गरेको यस्तो थियो भनेर चाहिँ देखाउनुको लागि चाहिँ मैले भिडियो बनाउँदैछु क्या। सो स्टे ट्युन गाइस चाहिँ अब अर्को दिन आउँदा चाहिँ कस्तो बनिन्छ। बल्ल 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 हाम्रो चाहिँ यहाँ फर्निचरको काम हुँदैछ साथीहरू। पर्खिँदा पर्खिँदा कहिले बनिसक्छ होइन। आज चाहिँ यता मात्र हुँदैछ, उता चाहिँ बाँकी नै छ है। अब के भन्नु गाह्रो छ। अनि कस्तो लाग्यो त अनि यहाँ छोरीहरूले हेरेको नयाँ ठाउँ?
भयो, कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो भयो, भइगयो।
अब ठाउँ कस्तो लाग्यो क्या? ठाउँ चाहिँ
ठाउँ त्यो सबै राम्रै हो।
यिनीहरू सबै राम्रै हो। यो चाहिँ हाम्रो आज के हुँदैछ भनेर हेर्न आएको थियौँ होइन। यहाँ बुवालाई पनि लिएर आएको नि त हामीले। अनि बुवालाई सोधेको कस्तो छ भनेर पूछो न वहाँ जाके क्या बोलेगा, कितने दिन तक आप लोग काम खत्म करेगा बोल तो जाओ।
हम नहीं बोलेंगे, हमको नहीं आता है।
चलो न म
जब
अघि सिसा हाल्नुपर्छ होला होइन?
कहाँ यो अगाडि सिसा त्यहाँ होइन, अगाडि नै हाल्ने भनेको, यो अगाडि सिसा हाल्ने,
अनि के हुन्छ? अनि भयो पो अनि
यहीँ लाउने भनेको यो छ नि यसमै रेलिङमा
ए रेलिङमै यस्तो ढाकिदिने अङ्कल यहाँसम्म, यहाँबाट यहाँसम्म सिसा लगाउँछ।
लगाउने भने
हेलो,
यस्तो छ। हजुर आइज न लु यहाँ हिन्दी बोल्ने आउँछ न, हिंदी में बात करो। पत्र पत्र करती है ये लड़की है ना, ये लड़की पत्र पत्र करती है। क्या काम किया वहाँ पे, कहाँ के काम किया, क्या बोलती रहती है। आज खुद आई है और खुद बोलती है, क्या बोलेगी हम आपको दिखाएंगे, ठीक है। यहाँ काम रुक रुक के कर रहा है ना, इसलिए अब हम बुआ को बोलने के लिए दे दूंगी। क्या बोलते हैं वो लोग, कुछ पूछो ना, कुछ पूछना है क्या नहीं पूछना है?
क्या पूछ्नु?
सब 4 आदमी आने के लिए बोले थे, आज तो 3 ही आदमी आए। हिंदी बोलना नहीं आता है कि मेरे को, फिर भी मैं हिंदी बोलने की कोशिश कर रही हूँ। यहाँ हाम्रो भैया मुस्कान दे रहा है, यहाँ पिलर बन रहा है यहाँ पे, ठीक है ना?
हिंदी में बात करने के लिए आना पड़ेगा, नहीं आता।
पूछो ना यहाँ कितने दिन में काम खत्म होगा।
इंडिया
हिंदी में बात कर, क्या बोला?
एकदम से अच्छा बना दीजिए, सब लोग देख देख के खुश हो जाए।
अच्छा बनेगा। ऐसा फोटो मिलेगा, सेम कर देंगे। हाँ ठीक है, वो इसे कर
फोटो
फोटो चाहिँ ज्यादा अच्छा, हाँ, फोटो में देखने से ज्यादा अच्छा होना चाहिए।
हाँ वो अच्छा होना चाहिए।
गाइस हाम्रो चाहिँ बल्ल बल्ल वान साइडको चाहिँ यति डेकोरेसन हुँदैछ होइन, कहिले सकिन्छ भइसकेको छ है गाइस, बल्ल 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 यति क्या। अनि म चाहिँ यहाँ चाहिँ हेर्न आएको धेरै दिन पछाडि, यति बन्दै रहेछ। अब हेरौँ कस्तो बनिन्छ यो वान साइडको, कति ढिलो सकेको कि। यता यस्तो बन्दैछ है गाइस, वेटिङ। कति धेरै टाइम लाग्यो क्या बनाउनु चाहिँ, परै धेरै टाइम लागिसक्यो। यो माथि कहिले बन्नु, यो कहिले बन्नु। गाइस हाम्रो स्टुडियो चाहिँ यतिको बन्दैछ है, यता चाहिँ यति बन्दैछ। अनि यहाँ बहिनी र म चाहिँ हेर्न आएको आज कस्तो बनेको छ भनेर है, धेरै दिनपछि हेर्न आयो। अनि हाम्रो चाहिँ यस्तो बन्दैछ स्टुडियो, एक वान साइड चाहिँ यस्तो बन्दैछ, अर्को साइड चाहिँ बनिसकेको छैन गाइस। अब कहिले बनिन्छ के हुन्छ I don't know अरे क्या लास्टमा। अब यता चाहिँ अझै टाइम लाग्छ होला, कहिले हो कहिले। गाइस यस्तो एक्साइटेड भइरहेको छौँ कहिले फिनिसिङ हुन्छ भनेर है। यता चाहिँ काम चलिरहेको छ, यहाँ चाहिँ यस्तो बन्दैछ, केही भएको छैन क्या यो साइडमा चाहिँ काम फटाफट बन्दैछ। सो के के हुन्छ कहिले बनिसक्छ भनेर चाहिँ कहिले बन्छ भन्छ क्या, त्यही भएर आज चाहिँ मैले अलिअलि भिडियो बनाएको, कति धेरै भयो नि त ग्यापिङ, अनि जहिले आउँदा यही मात्र देखाउनु कति भनेर। अनि हाम्रो चाहिँ यस्तो बन्दैछ। हाम्रो बहिनीलाई टेन्सन भइसक्यो है, टेन्सन भइसक्यो, डिप्रेसनमा जान आँटिसक्यो अरे ढिलो बनेर, डिप्रेसनमा पुगेर निन्द्रा लाग्दैन अरे, के के हुन्छ, भात रुच्दैन अरे, ग्यास्ट्रिक बढिसक्यो अरे
यस बोलेर अब निन्द्रा चाहिँ लाग्नु खोज्दैछ।
स्टुडियोले गरेर।
अब चाहिँ
अब चाहिँ भोक लाग्यो अरे, अहिले टन्न खुवाएर लिएर आएको कि अहिले चाहिँ भोक लाग्दैछ अरे। सो गाइज हाम्रो चाहिँ बन्दैछ है, अब खतरनाक बन्दैछ गाइज। हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न हाम्रो न्यू स्टुडियो हेर्नका लागि? हामी नै एक्साइटेड भइरहेछौँ। यो साइड त कम्प्लिट हुन हुन आँटिसक्यो होइन, अर्को साइड चाहिँ कस्तो बन्छ होला भनेर एकदम excited, super super duper excited छौँ। तपाईँहरू पनि सँगसँगै हामी जस्तै एक्साइटेड हुनुहोला र हाम्रो स्टुडियोमा छिटोभन्दा छिटो एडमिसन लिन सक्नुहुन्छ न्यू स्टुडियोमा, अनि अफर पनि चलिरहेको छ। सो हजुरहरू चाहिँ कुनै पनि क्लासेसहरू लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो रुबी मेकअप स्टुडियोलाई सम्झिनुहुन्छ, छिटो सम्झिन सक्नुहुन्छ, छिटोभन्दा छिटो एडमिसन गर्न सक्नुहुन्छ होइन। अनि तपाईँहरूले चाहिँ अफरको फाइदा पनि लिन सक्नुहुनेछ। अहिले चाहिँ हाम्रो न्यु इयर भनेर सरी हाम्रो चाहिँ न्यू स्टुडियो ओपनिङ हुने भएकोले गर्दाखेरि चाहिँ अहिले हाम्रो अफर चलिरहेछ गाइस, अफर। त्यही भएर अफरको अपर्च्युनिटी चाहिँ छुटाउनु भएन तपाईँहरूले। सो ला लाइन पनि गयो मेरो कुरा सुनेर, ओ लाइन गएको होइन, मैले हल्लाएछु के फ्यान त बलिरहेछ। सो अब अर्को भिडियोमा साथीहरू, मैले चाहिँ स्टुडियोको सबै फुल भिडियो बनिसके पछाडि चाहिँ अपलोड गर्छु भनेर सोचेको थिएँ नि त, तर अब फुल स्टुडियो चाहिँ बनाउन अलिकति टाइम लाग्ने नै भयो। हाम्रो स्टुडियो बनाउनु खोइ किन हो, हाम्रो स्टुडियो बनाउनु मात्रै टाइम लागेको हो कि अरूको पनि टाइम लाग्थ्यो होइन, तर हाम्रो चाहिँ एकदमै धेरै टाइम लागेको हो स्टुडियो बनाउनको लागि है। अनि लगभग हाम्रो चाहिँ आधी काम सकिसकेको छ, अब आधी काम बाँकी रहेको छ नि त, त्यही भएर चाहिँ अनि यो आधी भिडियो चाहिँ अगाडि नै हाल्छु, आज हाल्छु भनेर चाहिँ मैले यो बनाएको भिडियो होइन। अनि त्यस पछाडि चाहिँ अरू भिडियो चाहिँ फेरि ओपनिङ पछि हाल्छु भनेर सोचिरहेको छु होइन। अब के हुन्छ, बिचमा के मुड आउँछ त्यो अनुसारले हाल्दै गर्छु, के कस्तो बन्छ भनेर। किनभने मैले चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ यसरी स्ट्रगल गरेर यहाँसम्म पुगेको थियौँ भनेर चाहिँ त्यो दिनहरू हामीले यसरी बिताएको थियौँ, यस्तो गरेको थियौँ भनेर चाहिँ सम्झनाका लागि चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु कि। अनि हजुरहरूलाई पनि कसरी मेरो दिनहरू, मैले कसरी मेरो कामहरूलाई अगाडि बढाइरहेको छु भन्ने कुराहरू पनि हजुरहरूलाई देखाउनका लागि पनि यो भिडियो बनाएको हो होइन। अब हाम्रो चाहिँ सानो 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 मैले चाहिँ मेरो लाइफमा चाहिँ मैले यत्रो सानो क्याबिनदेखि स्टार्ट, मतलब क्याबिनमा पनि होइन, मैले घरदेखि स्टार्ट गर्दै गर्दै अनि क्याबिनबाट रुम, रुमबाट अनि स्टुडियो खोल्दै आएको हो नि त। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ मैले पहिलादेखि नै मलाई चाहिँ अहिले लाग्छ कि मैले पहिलादेखि नै भ्लग बनाउनु पर्ने रहेछ, पहिलादेखि नै भिडियोहरू बनाउनु पर्ने रहेछ जस्तो फिल हुन्छ क्या अहिले आएर चाहिँ। अनि पहिलादेखि नै गरेको भए चाहिँ मेरो सानो सानो थियो, मैले कसरी स्ट्रगल गरेको थिएँ मेरो त्यो दिनहरूमा, मैले कसरी त्यो स्ट्रगल गरेर म आजको यो दिनसम्म आइपुगेको थिएँ भन्ने कुराहरू देखाउन पाउँथेँ जस्तो लाग्छ क्या। अनि त्यही भएर पनि म चाहिँ जेसुकै होस् होइन, अब भ्युजकै लागि, भ्युज मान्छेले जब भ्युजकै लागि भन्छ नि त, तर म चाहिँ यो दिनहरू चाहिँ यो मेमोरीहरू चाहिँ क्याप्चर गरिराख्नु जस्तो लाग्छ, भ्युजको लागि मात्र नभएर पछि हेर्दा रमाइलो लाग्छ क्या यो भिडियोहरू। त्यही भएर चाहिँ मैले चाहिँ भिडियोहरू बनाउँदैछु होइन। मेरो सानो सानो मैले त्यो दिनहरूमा त्यसरी गर्थेँ होइन, म कस्तो कस्तो गरेर मैले यो ठाउँमा आइपुगेको छु नि त, त्यही भएर चाहिँ भिडियोहरू क्याप्चर गरिरहेको छु। सो है, अन्यथा नसोचिदिनु होला। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा चाहिँ like, share, comment and subscribe गरिदिनु चाहिँ नभुल्नु होला है। अनि भन्दै यो भिडियो चाहिँ जति पनि हाम्रो कामहरू आजसम्म गरिराख्नु भएको छ स्टुडियोमा, यति नै देखाउन गइरहेको छु। अब चाहिँ अर्को भिडियोमा देखाउने छु होइन। अब अर्को भिडियो चाहिँ या फाइनल ओपनिङमै आउँछ या बिचमा फेरि आउन सक्छ, त्यो चाहिँ अब बिस्तारै नै हुन्छ है। हेर्दै गर्नु होला, माया गरिदिइराख्नु होला, साथ सपोर्ट दिइराख्नु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई एभ्री वान।